त वाइट थर्ड पार्टी।
जेठेनको तिमी थर्ड पार्टी।
थर्ड पार्टी गाह्रो सिचुएसनबाट जेठेन टिम भर्सेस जिएमको टिमको ब्याटर रहनेवाला छ। उडपिकरको सर्ट आकुनपट्टिबाट एक नक गरियो, अर्कोलाई पनि डाउन गरियो, बट स्याडोले के कस्तो गर्न सक्छ नि त? विनोद अगाडि बढ्दैछन्। टिम त छुटिएको रह नि त जिएमको टिम त।
विनोद भाइ एक्लै हो अहिले, विनोद भाइ र
युएनको टिमको 3 म्यानमा कन्भर्ट एन्ड जेठेनको टिमले राम्रो पोजिसन निकालिएको छ यो पालि। बट यहाँनिर हामी देख्न सक्छौँ यहाँनिर ब्याटलमा इङ्गेज भएको देखिन सकिन्छ। इजीको सौरभलाई पनि के कस्तो निकाल्छ नि त सौरभले अघिल्लो म्याचतर्फ। हिजोसम्मको म्याचहरूमा इजीको टिमले राम्रो पर्फर्मेन्स गरिएको थियो। नभन्दै डुओ म्यानमा रहेका छन्। सायद मेबी आज सौरभले स्न्यापिङ युज गरिदिएछ यो आजको टिममा। I don't know, मलाई के थाहै छैन यार स्न्यापिङ।
सौरभ त स्न्यापरै हो त नि।
हो र?
अघिल्लो तिमीले यादै गरेको थिएनौ क्या हो?
अह, याद गरेको थिइनँ नि मैले।
अगाडिदेखि नै स्न्यापर, इजीबाट खेल्दाखेरि पनि स्न्यापिङै। अहिले त इजीको फुल स्लट छ, स्न्यापर रहेछ जस्तो लाग्यो मलाई।
हो, बट के कस्तो निक्लिन सक्छ अब चाहिँ
जेठनलाई पनि त्यो पावर आएको छ, फायर पावर। कहाँबाट, कुन टिमबाट आयो? जिडीबाट आएको रहेछ है जेठवानलाई फायर पावर, जेठनलाई
जिडीबाट।
6 स्लटबाट 5 स्लटलाई। त्यसै गर्दा गर्दै
त्यस्तै गरेर चाहिँ अब हामी कुरा गर्न गइरहेछौँ जोनको पनि ब्याटलहरू चाहिँ एकदमै सानो जो सर्कल रहेको छ। मेबी यतिको सर्कलमा अझै पनि 28 जना लाइभ हुनु भनेको चाहिँ पक्कै पनि एकदमै राम्रो प्लेयरहरूको लास्ट ब्याटलसम्म रहनेवाला नै छन्। जिएमपट्टिबाट नै राम्रो स्पिड देखिएको छ। मेबी यहाँनिर हाकुनलाई नक गरियो, विनोदपट्टिबाट फेरि पनि फायर बढाउने चान्स। युएनको टिम अझै पनि लाइभ रहेका छन्। त्यो भन्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई के भन्छु भने मेबी तपाईँहरू यदि टपअप गर्नुहुन्छ भने या टपअप गर्नु हुँदैन भने जिएम फेस हिरो भन्ने फेसबुकमा सर्च गर्नु होला, त्यहाँनिर गएर तपाईँहरूले टपअप पनि गर्न सक्नुहुनेछ। एन्ड यदि तपाईँहरूले गेमहरू तपाईँले
थर्ड पार्टी, युएनको लागि थर्ड पार्टी।
यदि गेम तपाईँले रजिस्टर गर्नु, यो टुर्नामेन्ट रजिस्टर गर्नु भएको छैन भने हाम्रो 4 तारिकबाट स्टार्ट हुन्छ। यहाँ तपाईँले देख्नुहुन्छ, यहाँ क्युआर देख्नुहुन्छ माथि तपाईँले स्क्रिनमा, यो क्युआरलाई स्क्यान गरेर तपाईँहरू रजिस्टर गर्न सक्नुहुनेछ है। त्यस्तै गरेर चाहिँ हामी गेम स्टार्ट गरौँ। यहाँनिर हामीले युएन सिलवालाई देख्नेछौँ, विनोदलाई देख्नेछौँ। विनोद अझै पनि ब्याटलमा इङ्गेज गर्ने चान्स बढ्दैछ, बट आकुनको के कस्तो गेम निक्लिन सक्छ त? स्याडोलाई नक गरियो। युएनको दुईजना लाइभ रहेका छन्। मेबी यहाँनिर सरी तामाङलाई नक गरियो, सिल्भा सोलो म्यानमा कन्भर्ट। स्न्यापरको सर्ट के कस्तो निकाल्न सक्छ त? नभन्दै फेरि पनि टिडीको टिमपट्टिबाट स्लिपी एन्ड म्याक्स टिडी एक्सोपट्टिबाट निक्लियो है। योपालि चारैजना अझै पनि लाइभ रहने नै छन्। मेबी योपालि जिडीको टिमपट्टिबाट सोलो म्यानमा कन्भर्ट। मेबी के कस्तो गेम प्ले निकाल्न सक्छन् त? 1v4को सिचुएसन ह्यान्डल गर्नुपर्ने हुन्छ। लास्ट जोन पनि सर्कल स्टार्टिङ हुन आँट्यो। पक्कै पनि जिडीको टिमलाई एकदमै नराम्रो ब्याटल पोइन्ट पर्न सक्छ है। के कस्तो गेम निकाल्न सक्छन् है। हाइक्यू लेभलको त एकदमै हाई पोजिसनमा छन्। बट यहाँनिर हामी 7 नम्बर स्लटलाई हेर्दाखेरि चारैजना त लाइभ रहेका छन्। बट ओबिटोपट्टिबाट नक गरिएको थियो। प्राइम अनुज रिभाइभको साथसाथै ओन्ली होर्रा प्लेयर अझै पनि यहाँनिर 8 किलको साथमा मेबी के कस्तो गर्ला नै। स्न्यापर अझै स्न्यापर प्लेयर पनि रहनेवाला छन् ओन्ली होर्रा। एउटा अनाउन्समेन्ट पनि गर्छु ल तपाईँहरूलाई म। हिरो स्पोर्टबाट एउटा अनाउन्समेन्ट गरिदिन्छु ल। छिटै छिटै नै हाम्रो सरी टोन्डे गेमरपट्टिबाट पनि एउटा ठुलो टुर्नामेन्ट आउँदैछ। तपाईँ टुर्नामेन्टमा स्पोर्टमा सपोर्टरी स्पोर्ट प्लेयर नै हुनुहुन्छ। टोन्डे गेमरपट्टिबाट ठुलो टुर्नामेन्ट आउँदैछ। टुर्नामेन्टमा पार्टिसिपेट गरेर खेल्नु होला। एज अ तपाईँहरूलाई लिग रुम खेलाइनेछ, राम्रो पनि हुनेछ। यो चाहिँ एउटा प्रमोसन टाइपले नै सम्झिनु है। कसले गर्नु भएको छैन, अब छिटै नै आउँदैछ, सायद यो 1-2 दिनभित्रमै आउनेछ, तपाईँहरूले खेल्न सक्नुहुनेछ है।
आज अनाउन्समेन्ट रहनेवाला छ। मेबी आजको हाम्रो प्र्याक्टिस स्क्रिनमा चाहिँ धेरै नै चिजहरू तपाईँले नोटिस गर्न पाउनुहुनेछ। हिरो स्पोर्ट तपाईँहरूले खेलिराख्नु, प्र्याक्टिस गरिराख्नु भएको छ भने तपाईँहरूलाई एकदमै बेनिफिटवाला नै हुनेछ है। पछि गएर तपाईँहरूलाई बिग बिग टुर्नामेन्टहरू खेल्न ओर्न पनि तपाईँले खेल्नुहुनेछ। एन्ड छिटै नै हामी सोलो टुर्नामेन्टहरू पनि ल्याउनेछौँ, तपाईँले सबै एकसाथ साथै खेल्न पाउनुहुनेछ है। लास्ट अब चाहिँ हामी कुरा गरौँ लास्ट म्याचतर्फ। लास्ट म्याचको कुरा गर्ने हो भने चाहिँ हामी अहिलेसम्मको हाम्रो अझै पनि जिएमको टिम एलाइभ नै रहेका छन् या छैनन् भन्ने कुरा हो। विनोद मात्रै सोलो म्यानमा रहेका छन्, नभन्दै ओन्ली होरापट्टिबाट वाइप गरियो। बट यो म्याचको चाहिँ हाम्रो ओन्ली होरापट्टिको टिमपट्टिबाट 7 नम्बर स्लटले बोया निकाल्ने चान्स त रहेका छन्, 3 म्यानमा अझै पनि रहेका छन्। मेबी के कस्तो गर्ला भने टिडीको टिम पनि एकदमै हाइप लेभलमा रहेका छन्, सायद के कस्तो गेम निक्लिन सक्छ। 2v3v3को ब्याटलमा ओन्ली होरालाई ओबिटोपट्टिबाट नक गरियो, ब्याटलमा इग्नेज ओबिटोपट्टि फिनिसका साथसाथै 1v1को सिचुएसन ओबिटोले के कस्तो ह्यान्डल गर्न सक्छन् त? आफ्नो टिममेटको वेटिङमा स्लिपी अगाडि बढ्दै 2v1को ब्याटल, मेबी यो ब्याटलमा चाहिँ नभन्दै डाउन गरियो ओबिटोको सपोर्टको साथसाथै टिडीको टिमपट्टिबाट बोया बोया बोया। यो म्याच एकदमै लास्टमा आएर एकदमै कस्तो भयो जिएम इगल?
लास्टमा आएर दामी भएको म्याच चाहिँ।